पुरुष फुटबल दिनानुदिन ओह्रालो लागिरहे पनि महिला फुटबल पछिल्लो केही वर्ष यता उत्कर्षमा छ। एकाएक महिला फुटबलमा गतिविधिहरू बाक्लिन थालेका छन्। 6 महिना चलेर महिला राष्ट्रिय लिग भर्खरै सम्पन्न भएको छ। सँगै विभिन्न आधिकारिक तथा आमन्त्रण प्रतियोगिताहरूमा गरेको सहभागिताले नेपाली महिला फुटबलको अन्तर्राष्ट्रिय क्यालेन्डर पनि निकै व्यस्त देखिन्छ। यसै क्रममा भर्खरै दशरथ रङ्गशालामा इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप सम्पन्न भएको छ। 4 देश सम्मिलित प्रतियोगितामा नेपाल उपविजेता बन्न सफल भयो। लेबनान, किर्गिस्तान र म्यानमार समेत सम्मिलित प्रतियोगिताको फाइनलमा म्यानमारलाई नतिजा सुम्पँदा नेपाल पहिलोपटक कुनै पनि अन्तर्राष्ट्रिय उपाधि जित्ने अवसरबाट विमुख भयो। नेपालले फाइनलमा पुगेर उपाधि जित्न नसकेको यो 13औं अवसर थियो। आज हामीसँग नेपाली महिला फुटबलबारे कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाली राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक राजेन्द्र तामाङ। स्वागत छ गुरु।
धन्यवाद दाजु।
के छ, अहिले लामो समयदेखि टिममा हुनुहुन्थ्यो, ट्रेनिङ थियो, टुर्नामेन्ट थियो होइन, एकदम प्रेसरमा हुनुहुन्थ्यो तपाईँ, अहिले एकदम रिल्याक्स हो?
अहिले त अब टुर्नामेन्ट पनि छैन होइन, टुर्नामेन्ट भर्खर सकियो, त्यसले गर्दा चाहिँ फ्री छु, एकदम आनन्द। अहिले चाहिँ रिल्याक्स पनि गर्नु पऱ्यो नि त, फेरि सधैँ प्रेसर मात्रै लियो भने त प्रब्लम आउँछ नि त, रोग लाग्छ धेरै, त्यसले गर्दाखेरि नि अहिले चाहिँ फ्रेसै भएर बस्नुपर्छ।
यसपालि पनि 13औं पटकमा पनि हामी एउटा इन्टरनेसनल उपाधि जित्छौँ है, भलै एउटा मैत्रीपूर्ण प्रतियोगिता किन नहोस्, आमन्त्रण प्रतियोगिता किन नहोस्, एउटा टुर्नामेन्ट जित्छौँ भने यसपालि पनि सकिएन गुरु, कमजोरी कहाँ भयो?
यसलाई त हामीले प्रतियोगिता बनाएको हो, खास चाहिँ हाम्रो चाहिँ विन्डोमा चाहिँ फ्रेन्डली म्याचको बेलामा परेको भएर चाहिँ त्यो चाहिँ खेल्नुपर्ने थियो, त्यसले गर्दा हामीले फोर नेसन्स कप गराइदिउँ न त एकचोटि होइन। अब जितको खडेरी तोड्यो भने तोडिहाल्यो, तोडेन भने हामीले केही एउटा टिम चाहिँ स्ट्रङ टिम लिएर आएको कारणले गर्दाखेरि चाहिँ अलिक फरक खालको संरचनामा गएर प्लेयर्सलाई पनि छुट्टै मोटिभेट को काम पनि हुने, त्यो हिसाबले गर्दाखेरि चाहिँ प्रतियोगिता हामीले प्रयास गर्ने जित्नको लागि चाहिँ जितेन भने पनि हामी 2 वर्षपछि साफ खेल्दैछौँ नि त, त्यसको लागि टार्गेट राम्रै हुन्छ अनि खेलाडीमा पनि मनोबल उच्च हुन्छ, त्यो हिसाबले जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले प्रतियोगिता सञ्चालन गरेका थियौँ।
यो प्रतियोगिता छ नि गुरु, तपाईँले भर्खर भन्नुभयो यसलाई हामीले प्रतियोगिता बनाएको हो, खासमा यो प्रतियोगिता होइन, यो एउटा फ्रेन्डली सिरिज जस्तो हो भन्नुभयो होइन। यो प्रतियोगिता हामीले जित्नका लागि खेल्यौँ कि सिक्नका लागि खेल्यौँ गुरु? तपाईँ त्यो टिम हाँकिरहेको एउटा कमान्डरको नाताले तपाईँमा के थियो त्यो बेला, जित्नुपर्छ यो टुर्नामेन्ट भन्ने थियो कि यो टुर्नामेन्टमा सिक्नुपर्छ भन्ने थियो?
दुवै हिसाबले हेर्नुपर्छ यो चाहिँ, किनभने अब एउटा जित्नको लागि त हामीले प्रतियोगिता गरिसकेपछि चाहिँ जित्नको लागि टार्गेट गरेर जानुपर्छ होइन, त्यो अनुसारको तयारी पनि थियो। हामीले विदेशमा खेलिरहेका प्रोफेसनल खेलाएको प्लेयर्सहरूलाई पनि बोलाएका थियौँ होइन, जित्नको लागि नै बोलाएका थियौँ। त्यो चाहिँ जित्नको लागि सबैको आशा हुन्छ, इच्छा हुन्छ होइन, त्यसको लागि मेहनत गरिन्छ होइन, दौडधुप गरिन्छ, जित्छै भन्ने हिसाबले पनि राम्रो टिमले पनि हारिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि यो प्रतियोगितालाई त हामीले चाहिँ प्रतियोगिता भनेर बनाएका होइनौँ कि हामीले प्रतियोगिता चाहिँ हामीले यो फोर नेसन्स लिएर आयो भने राम्रो पनि हुन्छ, हाम्रो खेलाडीलाई राम्रो पनि हुन्छ भन्ने हिसाबले मात्रै गरेको। खासै हाम्रो टार्गेट चाहिँ जितिन्छ वा हारिन्छ त्यो आफ्नो पाटो भयो होइन, जितको लागि दौडेको हो होइन। अब फाइनलमा हार जित त एउटाले जित्ने एउटा हार जित भइहाल्छ, तैपनि हामीले चाहिँ केही राम्रो लक्ष्य लिएर चाहिँ अब आउने साफको लागि भनेर मेन हाम्रो मनोबल चाहिँ उच्च गराएर हिँडेको हो।
मेन कुरा छ नि गुरु, यस्तो खालको प्रतियोगिताहरू, यस्तो आमन्त्रण प्रतियोगिताहरू अथवा मैत्रीपूर्ण प्रतियोगिताहरू होइन, यो चाहिँ खास सिक्नका लागि अथवा डेभलपमेन्ट को एउटा प्रोसेस हुन्छ नि, हो त्यो प्रोसेसको एउटा part of the development process हुनुपर्ने। यहाँ धेरैभन्दा धेरै सिक्ने, नयाँ नयाँ खेलाडीहरूलाई चाहिँ मौका दिने, तयार पार्ने, ताकि भोलि चाहिँ साँच्चीकै टुर्नामेन्ट खेल्न जाँदाखेरि त्यो चिज काम लागोस् होइन, एररहरूलाई कम गर्दै जाने, त्यो प्रयोजनमा बढी उ गर्नुपर्ने होइन। र एउटा म्याच हार्दैमा त नेपाली फुटबल कहीँ जाँदैन थियो नि।
त्यो त खासै हजुरले भने जस्तो डेभलपमेन्टको कुरा पनि आउँछ, नयाँ नयाँ खेलाडीहरूलाई चान्स दिएर चाहिँ हामीले अब आगामी दिनमा चाहिँ धेरैभन्दा खेलाडी उत्पादन गर्ने हो यो चाहिँ खास चाहिँ होइन। तर पनि लास्टमा त तपाईँको रिजल्टको ओरिएन्टेड हो सबभन्दा होइन, रिजल्ट नै चाहिन्छ, फ्यान्सहरूलाई रिजल्ट चाहिन्छ, एफएलाई पनि रिजल्टै चाहिन्छ होइन। एफएलए भन्नाले एफएलए चाहिँ अहिले चाहिँ के पोजिटिभ कुरा गर्नु भने उहाँहरूले चाहिँ रिजल्टको लागि चाहिँ दौडधुप गर्ने हो, खेल्ने हो, रिजल्ट आएन भनेर डिसपोइन्ट हुनुपर्ने प्रतियोगिता होइन होइन, किनभने हामीले मिहिनेत गरेका थियौँ नि त होइन।
हामीले म्यानमार 55 ऱ्याङ्कको छ, म्यानमारले खेल्ने उनीहरूको छिमेकी राष्ट्र जस्तै अब भियतनाम, थाइल्यान्ड, फिलिपिन्स होइन, अनि मलेसिया, त्यस्तो टिमहरूसँग खेलिरहेको छ नि त उनीहरू त। अब हाम्रो प्रतियोगिता साफमा त अब हामी अलिकति स्ट्रङ भनेको भारत हामीसँग एकदम बलियो भयो, त्यस पछाडि पछि बङ्गलादेश आयो त्यस पछाडि होइन, अनि अहिले अलिकति भुटान राम्रो हुँदै संरचना राम्रो बनाउँदै आएको।
अहिले पछिल्लो समयमा बङ्गलादेश,
त्यसले गर्दाखेरि नि डेभलपमेन्टको हजुरले त खेलाडी पनि हामीले डेभलप गर्ने हो होइन, तर त्यो गर्ने भन्दैमा हामीले सबैलाई फेरि मौका दिँदा पनि हाम्रो पनि अलिकति संरचना बिग्रिन्छ कि भन्ने हिसाबमा खास चाहिँ त्यो भएको चाहिँ, नत्र चाहिँ ब्यालेन्स गर्न खोजेको खास चाहिँ।
दुइटै कुरालाई ब्यालेन्स गर्न खोज्नुभयो तपाईँले।
त्यस्तो चाहिँ मैले चाहिँ कसैलाई तयारी गरिदिनु भन्ने कुरा नि होइन होइन, मैले चाहिँ अर्कै संरचना लान्छु भन्ने कुरा नि होइन, सबै ब्यालेन्स गरेर लानुपर्छ त्यो चाहिँ होइन।
तर एउटा कुरा नि गुरु, यसो भनिरहँदा यो टुर्नामेन्ट त हामीलाई नजिती पनि हुने टुर्नामेन्ट थियो, आखिर जितिएन पनि। हामीले त एकदम कम्प्लिटली जित्ने अप्रोचका साथ खेल्दाखेरि पनि जितिएन पनि होइन।
एक्ज्याक्टली।
सबै चिज सबैले जित्दैन, हामीले पनि जितेनौँ। र नजित्दा पनि हुने टुर्नामेन्टमा हामीले युरोपमा खेलिरहनु भएको साम्बालाई होइन, अन्जिलालाई, युएमा खेलिरहनु भएको रेखालाई बोलाएर एकदम हतार हतार बोलाएर हतार हतार खेलाएर हतार हतार फिर्ता पठाउनु सट्टा उहाँहरूले त त्यहीँ सिकिरहनु भएको थियो, त्यहीँ खेलिरहनु भएको थियो, उहाँहरू अलरेडी इस्टेब्लिस्ड खेलाडी हुनुहुन्थ्यो। नयाँ खेलाडीहरूलाई मौका दिन पाइन्थ्यो कि? त्यो भइदिए भए थप सिकाइको क्रम अझ बढ्थ्यो कि? हार्नु त यसै हार्नु रहेछ र त्यो चिज चाहिँ हामीलाई भोलि साफ च्याम्पियनसिपमा फाइदा हुन्थ्यो कि?
त्यो पनि हो, तपाईँको कुरा सही हो, पनि बोलाउनु पर्छ भन्ने कुरा हुन्थ्यो। तर विन्डो हो यो चाहिँ, फिफा विन्डो हो। फिफा विन्डोमा सबैलाई अफ गरिदिएको हुन्छ। अफ सिजन उहाँहरूले अफ गरिदिने बित्तिकै उहाँहरू फ्रान्समा बसेर के गर्ने, युएईमा बसेर के गर्ने, अनि ग्रिसमा बसेर के गर्ने, फेरि आफ्नै विन्डोमा त आफ्नै खर्च गर्नु पऱ्यो होइन। त्योभन्दा बेटर बरु यहाँ आएर चाहिँ टिमसँग बसेर काम गर्दाखेरि यो त वुमेन्स टिम हो नि त, सबभन्दा त हामीले बुझ्नुपर्ने कुरा त मेन्स होइन नि त। वुमेन्स टिममा हामीले हिसाबले हेर्दाखेरि हामी वाफबाट अलिकति अलिकति राम्रो देखिएको त हो नि, त्योभन्दा अगाडिको त संरचना राम्रो थिएन नि त। वाफ पछाडि चाहिँ हाम्रो संरचना अलिकति राम्रो हुँदै आएको, खेलाडीहरू पनि त्यो मनोबल बढ्दै आएको, त्यस कारणले पनि किन छुटाउने भन्ने हिसाबमा चाहिँ हामीले बोलाएका हौँ। खास चाहिँ उनीहरूलाई हजुरको भने जस्तो कुरा अनुसार त नबोलाए नि हुने हो, तर पनि हाम्रो टिमको लागि चाहिँ हामीले चाहिँ त्यो विन्डोमा उनीहरू वहाँ बसेर त हजुरले भन्नु सिक्दै बस्छ, उहाँ एक्लै सिक्ने कुरा त भएन, बरु यहाँ आएर टिममा त बरु काम गर्न पाउँछ नि त उहाँहरूले होइन। अब उहाँहरू आएपछि उहाँहरू त एक्ज्याक्टली कोही 17मा आउनुभयो, कोही 16मा आउनुभयो होइन, कोही अलिक अगाडि आउनुभयो होइन। त्यो भएपछि त अझै हामीले काम गर्ने समय त पाएको छैन नि त उहाँहरूसँग होइन। नपाएपछि त हाम्रो टिम कम्बिनेसन चाहिँ कसरी चलिरहेको छ भनेको त कसैलाई जानकारी छैन नि त उहाँहरूलाई। एकचोटि आउँदा उहाँहरू खेल्नुभयो होला, फ्रान्समा खेल्नुभयो होला, युएमा खेल्नुभयो होला होइन, तर यहाँ आएर त हाम्रो संरचना अनुसार त काम भएको छैन नि त। अब उहाँहरूको कुन स्टाइलले रनिङ गर्नुभयो होइन, कुन स्टाइलले आउँको स्टाइल
हाम्रो टिमको स्टाइल र उहाँको स्टाइल सुरुमा त्यो मेल खान, तालमेल, र्याङ्ग र स्याङ्ग मिल्न टाइम लाग्यो।
गाह्रै हुन्छ नि, स्योर लाग्यो नि, त्यो त लागिहाल्छ त्यो त, किनभने अब उहाँको स्टाइल र यहाँको स्टाइल उहाँले सोचेअनुसार नेपाली खेलाडी फ्रान्सको जस्तो खेलाडी सोचेर त भएन नि त, हाम्रो यहाँको धरातल पनि बिर्सनु भएन नि त। हाम्रो खेलाडी कुन चाहिँ हिसाबमा एकाडेमी, कुन लेभलको एकाडेमीबाट आएको अथवा कुन चाहिँ ट्रेनिङ सेन्टरबाट आएको भनेर त बुझ्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई बोलाउनु जरुरी थियो, त्यो नबोलाइ नै हुन्थ्यो भन्ने कुरा हजुरको त्यो चाहिँ तर्क। तर मेरो र एफएको अनुसार चाहिँ उहाँहरूलाई बोलाएर चाहिँ यो टिममा चाहिँ सधैँ घुलमिल गराउनै पर्छ कि।
हामीले छ नि यस्तो टुर्नामेन्टमा जित्नलाई भनेर खेल्ने हो भने सिक्न खेल्ने चाहिँ कहाँ के गुरु?
सिक्न खेल्ने भन्ने पनि हुन्छ त्यो चाहिँ, तर यहीँ पनि सिक्यो नि त, फेरि जित्नको लागि गएपछि सिक्ने हो नि त होइन र। हामी हार्नको लागि भन्दा सिकिँदै सिकिँदैन, जित्नको लागि किन सिकियो भन्दाखेरि चाहिँ म्यानमारसँग सधैँ दबिएर खेल्ने स्टाइल थियो हाम्रो चाहिँ, तर हामीले चाहिँ के गर्यो भन्दाखेरि हामी दबिएर खेल्दैनौँ योपालि चाहिँ, हामी चाहिँ अगाडि नै एग्रेसिभ भएरै खेल्छौँ। कुनै म्यानमारको खेलाडीले बुझोस् कि हाई प्रेसिङ खेल्दाखेरि उनलाई नि कति गाह्रो हुँदो रहेछ, तनाव हुँदो रहेछ भन्ने कुरा। तपाईँले फाइनलमा हेर्नुभयो, त्यही ठ्याक्कै उल्टो तिनीहरूले हामीलाई फाइनलमा खेलिदियो भने चाहिँ नेपाली खेलाडीलाई हामीले खेल्न दियो भने चाहिँ उनीहरूले खेल्दो रहेछ, हामीले पनि प्रेसिङ गऱ्यो भने गाह्रो हुँदो रहेछ। दुइटैतिरबाट एउटै भयो, 50-50 भयो होइन। म्याच चाहिँ 60 मिनट पछाडि अलिकति गाह्रो भयो, त्यसपछि हामीले गोल कन्सिड गरेपछि। अनि हाम्रो टार्गेट के हो भने यहाँ हामीले अहिले हाम्रो होममा चाहिँ हामीले लडाइँमा गएर हार खाएर फर्क्यौँ भने त हाम्रो प्रब्लम हुन्छ, तर त लड्ने बरु गोल खाने नखाने आफ्नो ठाउँमा छ, तर लड्दै नलडिकन हार मान्नुभन्दा त बरु लडेर हार मान्नु स्वीकार गर्नु बेस्ट हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यहाँ हामी के गर्यौँ, तपाईँले भने जस्तो यो प्रतियोगितामा हामी सिक्ने कि जित्ने भन्ने कुरा, यहाँ सिक्ने पनि जित्ने पनि दुइटै थियो हाम्रो टार्गेट चाहिँ।
यहाँको सिकाइबाट र यहाँको अनुभवबाट तपाईँलाई के लाग्छ अब नेक्स्ट इयर 2026मा हुने साफ च्याम्पियनसिपमा हाम्रो फ्युचर के देख्नुहुन्छ? जसरी साफ च्याम्पियनसिपमा सधैँ इन्डिया हाम्रो लागि चाहिँ एउटा खड्को जस्तो थियो, अब हामीले दुईचोटि इन्डियालाई त पन्छायौँ, तर बङ्गलादेश अर्को नयाँ टिम आइदियो।
खड्को छ अहिले चाहिँ
गुरुले भर्खर भन्नुभयो भुटान पनि त्यही खालको तरिकाले एकदम ग्रासरुटदेखि बिल्डअप गर्दै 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 आइरहेछ होइन। अब के होला हाम्रो फ्युचर के देख्नुहुन्छ तपाईँ?
फ्युचर राम्रो छ। अब एफएले चाहिँ 2020मा नयाँ कार्य समिति आउने बित्तिकै टुर्नामेन्ट भएको नि त साफ च्याम्पियनसिप, त्यतिखेर हामी फाइनलमा हार्यो होइन। अनि त्यस लगत्तै उहाँहरूले चाहिँ अब अध्यक्षज्यूले चाहिँ वाफ च्याम्पियनसिप चाहिँ अब साउदी अरेबिया हुँदैछ भनेपछि उहाँले उज्बेकिस्तानमै एप्रोच गर्नुभयो, नेपाल टिमलाई पनि पार्टिसिपेट दिनुहोस्, हामी आउँछौँ, हामी पनि हेर्छौँ वाफमा कस्तो हुँदो रहेछ, हामीले अहिलेसम्म खेलेको छैनौँ, वाफ च्याम्पियनसिप भन्ने कस्तो हुँदो रहेछ, अनि वेस्ट एसियामा पनि हेरौँ न त हाम्रो वुमेन्सको कस्तो रहेछ, अनि उहाँले पनि नेपाल पनि हेरिहालौँ नि त होइन भन्ने कुरा जानकारी गराउनु भयो र वाफमा चाहिँ हामीले भाग लिँदैछौँ भन्नुभयो, त्यो अनुसार तयारी गर्नुहोस् भन्नुभयो। त्यो अनुसार तयारी गर्दाखेरि चाहिँ भनेपछि उहाँले चाहिँ त्यो 22 पछाडि चाहिँ अनि गत सालबाट चाहिँ उहाँहरूले के भयो अनि वाफबाट चाहिँ के भयो, हाइप एकदम माथि गयो। नेपाली वुमेन्स फुटबल टिम चाहिँ एकदम राम्रो छ, हरेक प्लेयर्सहरूसँग एउटा क्यापेबल आइडियाहरू छ होइन, शक्तिहरू छ, क्षमताहरू छ। त्यसपछि अनि हामीले अब चाहिँ अलिक लगानी गर्ने हो कि भन्ने कुरा भयो। त्यस लगत्तै हामी आएपछि लेबनान जाने तयारी भयो, हामी 1-1.5 महिना त्यो तयारी गऱ्यौँ। सो लेबनानको आफ्नै आन्तरिक प्रब्लमले गर्दा हामी जान पाएनौँ। त्यस पछाडि साफ च्याम्पियनसिप आयो, अनि त्यस लगत्तै मैले फेरि एपिएफमा आबद्ध भएर फेरि मैले एएफसी कपमा गएँ उहाँ चाहिँ होइन, च्याम्पियन्स लिगमा चाहिँ। त्यहाँ पनि हाम्रो राम्रै भयो पर्फर्मेन्स चाहिँ होइन, आधारमा चाहिँ एउटा ड्र भयो, एउटा चाहिँ 1-0 हामी लस भयो। त्यसो लगत्तै हामीले साफको तयारी गर्न पायौँ होइन, साफमा नि हाम्रो राम्रै भयो। अनि त्यो हिसाबले हेर्दाखेरि अहिलेको अब संरचना त एकैचोटि तपाईँले जगै बलियो नबनाइकन गयो भने त तपाईँ त भत्किनुहुन्छ, स्योरै हो होइन। अनि त्यस पछाडि अब जग त बलियो डेफिनेटली अहिलेको हिसाबमा चाहिँ जस्तै म्यानमारलाई हामीले जहिले पनि हामी दबिएर खेल्दा खेल्दा हामी हार मानिरहेको थियौँ, तर योपालि त हामीले दबिएर खेलेनौँ नि त हो।
हाम्रो जग बलियो बन्दैछ।
ट्याक्टिकल कुरामा कतिवटा फल्ट पनि भयो होला, राम्रो पनि भयो होला होइन। फर्स्ट लेगमा हामी 2-2 ड्र हुँदा राम्रो पनि देखियो, सेकेन्ड लेगमा अलिकति केही कमजोरी भयो, त्यहाँ हामी लस पनि भयो होइन। त्यसले गर्दाखेरि हामीले जग त एकैचोटि तपाईँको भनेअनुसार त हामी टोटली भर्खरको भर्खर टुर्नामेन्ट जित्न सकिँदैन नि त। यो कार्य समिति आइसकेपछि उहाँले गरेको लगानीप्रति चाहिँ होइन, ल वुमेन्स टिममा चाहिँ कुनै एउटा मात्र लगानी गर्नुपर्ने, प्रपर लगानी भनेपछि यो टिममा चाहिँ लगानी गर्ने के गर्ने भन्दाखेरि अब आएको कुनै पनि विन्डो नछाड्ने, कुनै पनि विन्डो नछाड्ने, हामी फ्रेन्डली म्याच खेले खेले गर्ने होइन। त्यो खेल्दै गएपछि त हाम्रो खेलाडी पनि बिस्तारै बिस्तारै लयमा आउँदै गर्छ, बिग्रेको कुरा हुन्छ, अनि कसको के प्रब्लम छ भन्ने थाहा हुन्छ होइन। त्यो भएपछि चाहिँ मैले भनेको तपाईँको 26मा नजित्ने होइन, हामीले त जित्दा जित्दा हारेका छौँ नि त होइन। त्यो भएपछि मैले मेरो चाहिँ धारणा के भने म हुन्छु हुँदैन मेरो त्यो चाहिँ प्रब्लमको कुरा होइन, तर चाहिँ जो आए पनि 26को लागि चाहिँ अहिले जुन तयारी गर्दै लानुभएको छ त्यो टार्गेटले गर्दाखेरि हामी जित्ने सम्भावना बेसी छ।
नेपाली त्यो फुटबलमा भनिन्छ नि, तपाईँ त लामो समय फुटबल मैदानमा बिताएर आउनुभएको कोच हो होइन। फुटबलमा भन्छ नि त्यो फाइनल किक, फाइनल टच भन्छ नि, त्यो हामी पनि 13चोटि फाइनल टचबाट चुकेको अवस्थामा अब 14औँचोटि हामीले त्यो फाइनल टच सक्सेस गर्नलाई चाहिँ जस्तो नेपाली महिला फुटबलमा पनि एउटा सुनिन्छ कि स्क्वाड डेप्थमा चाहिँ त्यति काम भइरहेको छैन, डेभलपमेन्ट प्रोसेसमा काम भइरहेको छैन, खालि कम्पिटिसनको उसमा फेजमा मात्र काम भइरहेछ भन्दा राष्ट्रिय टोली अहिले पनि 25-30 जना खेलाडीको पेरिफेरीभन्दा बाहिर जान सकेका छैन होइन।
चुकेका छौँ। एक्ज्याक्टली सकेको छैन हो।
हामी त्यो 15बाट 20, 20बाट 25, 25बाट 40, 40बाट 60 हुँदै हाम्रो त्यो स्क्वाडको डेप्थ के
ठुलो बनाउने कुरामा चाहिँ
ठुलो बनाउनलाई जस्तो भन्नुहोस् भोलि हाम्रो चाहिँ कुनै महत्त्वपूर्ण खेलाडी जसरी अहिले हाम्रो चाहिँ दिपा हिराहरू चाहिँ हुनुहुन्न है, अमिषा पनि हुनुहुन्न, त्यसै गरी अरू खेलाडीहरू पनि अर्को 3जना 4जना हाम्रो चाहिँ सेटको प्लेयरहरू अनुपस्थित भइदियो भने त्यो बेलामा हामीलाई पछाडिबाट आउनेले त्यही लेभलमा हामीलाई कतिको चाहिँ सपोर्ट गर्न सक्छ, हाम्रो टिमलाई कतिको कन्ट्रिब्युट गर्न सक्छ, त्यो खालको डेप्थमा काम भइरहेछ कि छैन?
हिरा र दिपा छैन नि, अमिषा नि भएन होइन। त्यो हिसाबमा त तपाईँले भनेको त सही कुरा, तपाईँले आकलन गर्नुभएको कुरामा चाहिँ एकदम राम्रो हो। त्यो कुरामा चाहिँ त्यो प्लेयर्सहरू मैले आफैले पनि जुन प्लेयर्सहरू लिएर आउँछु नि, त्यो प्लेयर अस्ति सावित्रा भण्डारीले नि भनेर गयो उनले चाहिँ होइन, हामीसँग चाहिँ जुन चाहिँ हामीले स्क्वाड बोलाउँछु नि फर्स्ट राउन्डमा चाहिँ 40जना 50जना, त्यो स्क्वाडको प्लेयर्सहरू अहिले चाहिँ किन हामीसँग चाहिँ कम्पिटेटिभ भएर काम गर्न सक्दैन, हामीसँग लड्नै सक्दैन, हामी एकदम हाई लेभलको भएर उनीहरू हामीसँग डराएर हो कि त्यो कारणले हो कि, नत्र नेसनल टिममा आइसकेपछि त दिदीलाई म काट्छु भनेर लड्नुपर्ने हो नि त, म ट्याकल हान्छु भन्नुपर्ने हो नि त होइन। अनि त्यो हिसाबले तपाईँले भने स्क्वाडको कुरामा चाहिँ हामीले चाहिँ नयाँ खेलाडी ल्याउनको लागि चाहिँ सबभन्दा धेरै त प्रतियोगिता हो, होइन र। जुन प्रतियोगिता कस्तो खालको प्रतियोगिता हुनु पऱ्यो भने कम्पिटेटिभ यति हुनु पऱ्यो कि त्यहाँ चाहिँ फाइटिङ स्पिरिट हुनु पऱ्यो क्या सबैको, होइन। योलाई काटेर म चाहिँ जान्छु भन्ने हुन्छ। त्यो हिसाबले जबसम्म यो मेन्टालिटी बलियो हुँदैन, तपाईँको माइन्डसेट पोजिटिभ गइँदैन, तबसम्म तपाईँले स्क्वाडको चाहिँ त्यही भएर त अहिलेसम्म जस्ताको त्यस्तै छ नि त स्क्वाड हाम्रो, होइन। तुरुन्तै अहिले चेन्ज गर्न, अब त्यो चेन्ज गर्नलाई के गर्नुपर्छ भन्दाखेरि जस्तै अहिले मैले चाहिँ चारजना जस्तै चन्द्रा, मनमाया, तपाईँको सुषमा तामाङ, होइन, अर्को एकजना खेलाडी पनि आयो त्यहाँ, सरस्वती हमाल, होइन।
अब यसलाई त
अब उनीहरू आइसकेपछि चाहिँ उसलाई क्यारी अन गर्दै लाने, होइन, ट्रेनिङमा एकदमै उसलाई के भन्ने मजबुत बनाउने, होइन, फुटबल यसरी खेलिन्छ, यो कुरा गरिन्छ। किनभने बिचरा भर्खर 19-20 सकेर आएको हुन्छ, एकचोटि नेसनल टिममा आउँदाखेरि हजुरले भने जस्तो नयाँ प्लेयरलाई एकचोटि अब टफ म्याचमा डेब्यू गराऊँ, फेरि आत्तिएर खेल्न बिर्सेला, होइन। त्यो भएपछि चाहिँ मैले मेरो हिसाबमा चाहिँ अब चाहिँ के एउटा चाहिँ बदल्नु के पर्छ भने जो चाहिँ हामी लङ टर्मसम्म खेलिसकेको छ नि त नेसनल टिममा, उसलाई चेन्ज गरेर नयाँ लिएर आउने। अनि जस्तै अहिले एफएलए गर्न खोजेको चाहिँ धेरैभन्दा धेरै यो विन्डोहरूमा चाहिँ फ्रेन्डली म्याच खेले खेले गर्दाखेरि चाहिँ फ्रेन्डली म्याचमा त अब हामी ल मानौँ ताइपेसँग गइयो खेल्नको लागि, त्यहाँ त युज गर्न सक्यो नि त। त्यहाँ त हामी फ्रेन्डली म्याचमा त अब हारजितको कुरा हो,
सँगसँगै हाम्रो डोमेस्टिक फुटबल छ नि, यो पनि जस्तो भन्नुहोस् तपाईँ पुलिस आर्मी र एपिएफ खेल्दा चाहिँ अलिअलि हो कि जस्तो, अलिअलि हो कि जस्तो, नत्र भएदेखि चाहिँ त्यो कम्पिटिसनको लेभल नै एकदम तलमाथि भयो, त्यसले पनि हो कि?
टफ, अलिकति टफ हुन्छ। अस्ति एकजनाले सोध्नु भएको थियो मफसलको टुर्नामेन्टले कति फाइदा गर्छ भनेर। मफसलको टुर्नामेन्टले फाइदा त गर्छ, तर तिनवटा विभाग मात्रै भिडाउने हो भने त फाइदा गर्दैन। जस्तै यस्तैमा चाहिँ जस्तै कुनै अब प्रतियोगितामा आयोजकले चाहिँ उज्बेकीको एउटा क्लब होला मानौँ, होइन, अस्ति हामी नासा भन्ने क्लब आयो, होइन, टफ हो नि त। त्यस्तो क्लब एक दुईवटा ल्याएर खेलाउन सक्यो भने चाहिँ बल्ल हाम्रो खेलाडीले पनि हजुर
अथवा इन्डियाकै पनि अलिक बलियो टिमहरू,
बलियो टिम, जुनै पनि बलियो टिम। अझ जस्तै इलाममा पनि दुईवटा इन्डियन टिम आएको छ भन्ने सुनेको मैले हेर्न त पाएको छैन। त्यस्तो प्रतियोगितामा त ठुल्ठुलो एकदमै स्ट्रङ टिम आयो भने चाहिँ बल्ल त्यो विभागलाई चाहिँ टफ दिनु पऱ्यो कि। टफ दिएपछि के हुन्छ अनि बल्ल तिनीहरूले पनि च्यालेन्जिङ थाहा पाउँछ नि त, जस्तै हामीले म्यानमार खेले जस्तै।
हाम्रो विभाग पनि हार्नु पर्यो, एपिएफ पनि हार्ने खालको टिमहरूसँग खेल्नु पर्यो।
एक्ज्याक्टली हो, त्यस्तोसँग खेल्नु पऱ्यो, बल्ल तपाईँको स्क्वाडले पनि बल्ल अनि ओहो यो चाहिँ रहेछ फुटबल चाहिँ पनि थाहा पाउँछ क्या।
अब गुरुले पनि नेपालको नेसनल टिमको नेतृत्व लिनुभएको लामो समय भइसक्यो होइन। यस बिचमा तपाईँले तिनवटा त इन्टरनेसनल टुर्नामेन्टै खेलाइसक्नुभयो। यो पछिल्लो तिनवटा टुर्नामेन्ट अनि हाम्रो डोमेस्टिक टुर्नामेन्टहरूमा हाम्रो नेपाली खेलाडीहरूले गरेको पर्फर्मेन्स, यो सबै थोक हेर्दाखेरि एन्फाले एउटा मिसन बनाएको छ। झन्डै 2 वर्ष अगाडि उहाँहरूले कार्य समितिबाटै निर्णय गरेर mission FIFA women's world cup 2027 and 2031 भन्नुभएको छ होइन। 27 र 31 को वर्ल्ड कपमा हाम्रो वुमेन्स टिम त्यहाँ हुन्छ है भन्ने एउटा उहाँहरूले सपना देख्नु भएको छ, मिसन बनाउनु भएको छ। नेपाली फुटबलको अहिलेको अवस्था, अहिलेको पर्फर्मेन्स, अहिलेको रिजल्ट हेर्दाखेरि त्यो मिसन कतिको व्यवहारिक रूपमा अचिभेबल जस्तो लाग्छ तपाईँलाई?
राम्रो हो उहाँको सोच अनुसार चाहिँ, होइन। हामीले चाहिँ 27 अथवा 31मा चाहिँ वर्ल्ड कप खेल्ने भन्ने हिसाबमा उहाँहरूले चाहिँ जुन अब हामीले लगानी गर्नुपर्छ, नेपाली महिला फुटबल सक्षम छ, त्यहाँसम्म पुग्न सक्छ भन्ने जुन आशा छ नि, उहाँले आशा राखेर नै बोल्नु भएको त्यो हिसाबले चाहिँ टाइम चाहिँ, होइन। अर्को कुरामा चाहिँ म चाहिँ इन्टरनेसनल के जोड्न चाहेँ भन्दाखेरि मैले जापान जाँदाखेरि एकचोटि चाहिँ 2030मा चाहिँ वर्ल्ड कप च्याम्पियन हुने हो भन्ने जापानले चाहिँ त्यतिखेर चाहिँ 2030मा चाहिँ, होइन, अनि 2030 त नजिकै गयो नि त। अनि त्यस पछाडि उहाँले चेन्ज गर्नुभयो 2050मा चाहिँ हामी वर्ल्ड कप जित्छु, सो टार्गेट चाहिँ वर्ल्ड कप जित्ने चाहिँ।
त्यसको लागि उहाँहरूले 10 लाख खेलाडीको एउटा पिरामिडबाट टपमा नेसनल टिम बनाउँछु भन्ने पनि एउटा त्यो उहाँहरूले त्यो मिसन बनाइरहँदा, मिसन टार्गेट सेट गरिरहँदाखेरि उहाँहरूले त्यसको कार्ययोजना पनि सँगसँगै ल्याउनु भयो।
एक्ज्याक्टली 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 बच्चा जन्मेकै छैन, होइन, 50को लागि त, होइन।
हो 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 हो
त्यस पछाडि इन्डियाले के गर्यो, इन्डियन फुटबल फेडरेसनले चाहिँ 2047मा चाहिँ हामी चाहिँ एसियाको टप 4भित्र छिर्ने, टप 4भित्र भनेको Japan, Korea, North Korea, Iran, Saudi Arabia, China, कति धेरै देशहरू छ, त्यसमा पनि त्यसमा छिर्ने भनेपछि 47 जब कि त्यहाँ पनि बच्चा जन्मेकै छैन, होइन, टार्गेट लिएर हिँड्नु भएको छ।
सो मेनी।
अनि हाम्रो चाहिँ मेरो हिसाबमा चाहिँ कसरी मैले एनालाइज गरेँ भन्दा 2027 31 भनेपछि चाहिँ हामीले त्यहाँको टार्गेट लियो भने त कमसेकम साफको लागि त हामी त बलियो हुँदै जाने भयो नि त। वर्ल्ड कप खेल्ने भनेपछि त यो हामी टोले कप खेले जस्तो होइन नि त, होइन।
हामी सानोतिनो टुर्नामेन्ट खेलेको छैन, हामी त एकदम ह्युज तरिकाले एकदमै छुट्टै मोटिभेट भएर हिँड्नु पऱ्यो नि त। वर्ल्ड कप हो नि त खेल्न लागेको त होइन। हामीले त वर्ल्ड कप खेल्ने भनेपछि त अहिले जस्तै भियतनामले खेल्यो, फिलिपिन्सले खेल्यो, हामी चाहिँ कहाँबाट आशावादी भयो भने फिलिपिन्सलाई हामी 2-1 भएर हामी लास्टमा 89 मिनट्स र कतिमा गोल खाएर हामी हारेको नि त। त्यो भएपछि हामीले सक्छौँ भन्ने आशा थियो नि त। त्यसले गर्दा उहाँले चाहिँ त्यहाँ टार्गेट गरेपछि त हामी बलियो भएर जाने भयो नि त होइन र। मैले चाहिँ लगानी गरेँ भनेर मैले अहिले थोरै लगानी गरेर मैले आशा गर्नु भएन नि त। ठुलो लगानी गरेपछि टाइम लाग्छ नि, 10 वर्षपछि आउनु नि त, मैले त फाइदा 10 वर्षपछि आउँछ नि त। हो त्यो हिसाबले एफएले चाहिँ मलाई जहाँसम्म लाग्छ यसको वर्ल्ड कप टार्गेट गर्ने एक्ज्याक्टली अब बनाउँदैछ नि त भन्नाले उहाँले होइन गफ मात्रै हुँदैन, किनभने मैले चाहिँ कहाँ गफ लाग्दैन भने म आफै पनि त्यहाँ काम गर्दैछु नि त।
त्यो खालको कार्ययोजना पनि छ कि गफ मात्र हो?
उहाँहरूले मलाई चाहिँ के भन्नुहुन्छ भने निर्धक्क तरिकाले काम गर्नुहोस् होइन। जस्तै यो रिजल्टमा पनि अब कति मान्छेले त काम छैन यो कोचको, यसले गर्न सक्दैन होइन र। किनभने अब हामीले त त्यो अनुसार अब तुरुन्तको तुरुन्त त हुँदैन नि त। हो रिजल्ट त हामीले चाहिन्छ, फाइनलमा हारेका रहेछौँ, अब मेरो पनि कतिवटा गल्ती भयो होला त्यहाँनिर, तर मैले होइन त्यो त जसको नै हुन्छ होइन।
पार्ट अफ गेम हो।
गल्ती गयो भने त मैले अब मलाई गाली खाएँ, मैले यो खाएँ, मैले हार मान्ने कुरा नि भएन, मैले यहाँ नगरौँ अर्को ठाउँ त म काम गर्छु नि त। त्यसले गर्दाखेरि त्यो संरचना त्यो हिसाबले उहाँले चाहिँ टार्गेट राख्नु भएको हिसाबले चाहिँ हामी अब चाहिँ 27, 31मा जान लागि त हामी त नर्मल भएर जानु भएन नि त। सबै कुरामा स्ट्रङ भएर जानु। तपाईँले भने स्ट्रक्चर बनाउनु भएको छ, उहाँहरूले बनाउँदै हुनुहुन्छ, त्यो स्ट्रक्चरमा जाँदै गऱ्यो भने त हामी त्यहाँ नपुगेला, तर हामीले अर्को 26 साफ त सजिलै जित्ने भयो नि त।
त्यो स्ट्रक्चर चाहिँ कस्तो छ एकचोटि त्यो अलिकति जानकारी गराइदिनु।
त्यो स्ट्रक्चर चाहिँ अब एउटा चाहिँ हरेक विन्डो खेल्ने, अनि मफसलको टुर्नामेन्टमा कसैले अर्गनाइज गर्न खोजिरहेको छ भने welcome गर्ने, त्यो टुर्नामेन्ट पनि गर्नुहोस् त्यहाँपछि। अनि यहाँ भएको लिगलाई अझै राम्रो बनाउँदै लाने, जस्तै अहिलेको लिग चाहिँ भयो होइन, जुन तरिकाले हतारमा भयो होइन, सबै कुरा भयो राम्रो, हतारमा भन्दा नि सुर्खेतबाट आयो फर्स्ट राउन्ड, त्यहाँपछि सेकेन्ड राउन्ड, थर्ड राउन्ड, त्यस पछाडि फेरि प्लेअफ भयो, राम्रै भयो त्यो संरचना चाहिँ।
प्लेअफ
अनि त्यो हुँदै गएपछि त अब त अर्कोचोटि नेक्स्टमा चाहिँ फेरि उहाँले अझै स्ट्रङ तरिका लानुहुन्छ कि, अझै स्ट्रङ बनाउनु भयो भने त खेलाडी पनि अब राम्रो तरिकाले बिक्ने भयो, अझै क्लबहरूले अरू क्लबले पनि ल हामी पनि खेल्नु पऱ्यो महिला टिममा चाहिँ, महिला टिम जस्तै मनाङ मर्स्याङ्दी छ, 3 स्टार छ, अहिले सङ्कटाको त भयो भनेपछि क्लबले पनि सबैले लगानी गर्न थालेपछि त संरचना त बलियो हुँदै गयो नि त। त्यसले गर्दाखेरि नि म चाहिँ आशावादी छु कि यो उहाँले जुन टार्गेट राख्नुहुन्छ त्यो चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ।
यसमा अब जस्तो महिलामा पनि तपाईँको विभिन्न एज ग्रुपका लिगहरू पनि हुनुपर्छ कि हाम्रो, किनभने हाम्रो मिसन ठुलो छ नि त।
मैले चाहिँ उहाँलाई भनेको, मैले उहाँलाई के भनेको नि, हामी बाहिर विदेशमा के हुन्छ, अन्डर 12को पनि हुन्छ महिलाको लिग, अन्डर 14को पनि हुन्छ, 16 हुन्छ। मैले चाहिँ त्यो गर्न हामीसँग आर्थिकले नभ्याउला, तर 18सम्म त सकिन्छ नि त। मैले 18 अहिले तुरुन्तै लिग गर्न नसकेला, तर 18लाई चाहिँ कसरी गरौँ भन्दाखेरि लिग कम नकआउटमा त गर्न सक्यो नि त। कतिवटा क्लबले भाग लिन्छ अथवा प्रदेशले आउँछ, त्यो सबैलाई राखेर चाहिँ अनि त्यो लिग कम नकआउट गरेर हेर्दाखेरि त एज अ कोच म आफै ल मैले स्क्वाडिङ गर्न पाएँ त, स्क्वाड त राम्रो गर्न पाएँ नि त। ए भनेपछि त इलामबाट अब तपाईँको बैतडीबाट टिम आउँदाखेरि त स्ट्रङ बच्चा आयो नि त, ए यसलाई चाहिँ म बनाउन सक्छु है, यसलाई चेन्ज गर्न सक्छु भन्ने त हुन्छ नि।
अझ जस्तो तपाईँको सावित्रा भण्डारी नै अन्डर 14मा चाहिँ उहाँको ट्यालेन्ट देखेर न त्यो बेला तपाईँहरू जस्ता प्रशिक्षकहरू, त्यो बेलाका प्रशिक्षकहरूले उहाँलाई पिक गर्यो नि त, स्काउटिङ गर्यो नि त होइन।
एक्ज्याक्टली अँ अनि अनि
भने हामीले अब त्यही अन्डर 14 टुर्नामेन्टहरूलाई पनि रिभाइभ गर्नुपर्छ कि,
पर्छ, त्यही त नि मैले भने नि त, आर्थिकको कुरा आयो सबभन्दा ठुलो कुरा त होइन। अब प्रतियोगिता मैले त महिला पुरुष बराबर लानुपर्छ, लाने नै हो भने त, किन म त एभ्री इयर जापान जान्छु नि त, एभ्री इयर जापान जान्छु, अन्डर 12को ब्याचको बच्चाहरू लान्छु नि त मैले। हरेक टिममा एउटा महिला खेलाडी हुन्छ हुन्छ उनीहरूको, हरेक टिममा पुरुषको हो तर महिला खेलाडी चाहिँ हुन्छ, तर हामीले त्यो चिनिँदैन क्या होइन, एकनासै खेलिदिन्छ उसले चाहिँ। भनेपछि उनीहरूको ग्रासरुट चाहिँ अति स्ट्रङ छ नि त। भनेपछि हजुरले भने जस्तो 14 होस् अथवा 16 होस् अथवा 12 होस्, सधैँ गरिराख्नुपर्छ नि छैन। कहिलेकाहीँ गर्दाखेरि त बच्चामा चाम आउँछ नि त, खेल्नु पर्दा आउँछ होइन। जस्तै अहिले जुन खेलाडीले हाइप पाइरहेको छ, युरोप खेल्न पाइरहेको छ, अब एसिया खेल्न पाइरहेको छ, त्यो त हामीले किन गर्न सकिँदैन भन्ने कुरा हो नि त। उहाँले त यो सोच्नु भएको थिएन होला नि त जिन्दगीमा बाहिर गएर यति राम्रो खेलेर पैसा कमाउँछ भनेर त। भनेपछि आखिरमा लाइफमा हामी जे गर्दा नि पैसै कमाउने हो नि त। तपाईँ उच्च शिक्षा लिए पनि पैसा कमाउने हो होइन, खेलेर पनि पैसा कमाउने हो। भनेपछि सावित्री भण्डारी त्यहाँ पुग्छ भने उसले सपना एउटा देखिरहेको थियो होला, सक्सेस भयो। रेखा पौडेलले सक्सेस भयो, अन्जिलाले पनि धेरै ट्राई गरेर सक्सेस भयो। भनेपछि त त्यो पनि उनीहरूको एउटा राम्रो पक्ष भयो नि त। आउँदो खेलाडीहरूलाई चाहिँ त्यो जस्तो बन्नुपर्छ भने चाहिँ उनले के गर्छ भन्दाखेरि स्ट्रङ बन्दै जान्छ क्या।
त्यो एउटा इन्सपिरेसन
भनेपछि के के चाहिँदो रहेछ त नि भनेर चाहिँ प्यारेन्ट्सले पनि अलिकति सोच्ने भयो कि खाना होला, ट्रेनिङ होला, रेस्ट होला भन्ने कुरा तिनवटा चिज भयो भने त पुग्यो। भनेपछि त्यो कुरामा जाँदाखेरि त हामी बलियो हुन्छौँ कि। तर एफएले नै अब होइन सकिँदैन होला, हार मान्यो भने चाहिँ हामी फिनिस हो, तर हार नमानिकन कन्टिन्यू गयो भने सक्सेस भइन्छ क्या, स्योर हो त्यो त।
एक दिन आउँछ।
अब एउटा कुरा के पनि भनिन्छ भने फुटबलका जानकारहरूले के भन्ने गर्छन् भने यो वर्ल्ड कपको कुरा चाहिँ यो अलि हावादारी कुरा भयो। बरु कुरा के हो भने एसियामा चाहिँ हामीले एक खालको प्लान गरेर त्यो प्लानलाई अक्षरशः एक्जिक्युसन गरेर भोलि हुँदैछ गर्दैछौँ भन्ने खालका टालटुले कुरा होइन ले चाहिँ हुनेवाला छैन होइन। अक्षरशः त्यो प्लानलाई एक्जिक्युसन गरेर लाग्ने हो भने केही वर्षमा, 2 वर्ष होला, 4 वर्ष होला, 8 वर्ष होला, 10 वर्ष होला, त्यो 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 टाइममा चाहिँ हामी एसियन कपमा चाहिँ रेगुलर खेल्न सक्ने गरी महिला फुटबललाई त्यो धरातलमा चाहिँ पुर्याउन सक्छौँ भन्छन्। सही हो गुरु यो कुरा?
होइन, यस्तो हुन्छ, उहाँहरूको आफ्नै दृष्टिकोण होला, अहिलेको एफएको आफ्नै दृष्टिकोण होला, मेरो आफ्नै होला। मैले भर्खरै तपाईँलाई भने इन्डियाले 2047मा चाहिँ एसियाको टप 4 भित्र छिर्छु भनेछ नि त, अनि उहाँको नि होला नि त यो बौलाउनु लाग्यो क्या इन्डियन फुटबल, जापानलाई बिट गर्ने, कोरियालाई बिट गर्ने, नर्थ कोरियालाई बिट गर्ने, इरानलाई, साउदी अरेबियालाई, चाइनालाई, अरू बाँकी रहेको थाइल्यान्डलाई, को कोलाई बिट गर्ने त नि। त्यहाँ पुग्नलाई भने 47 भनेपछि त उनले कति राम्रो संरचना अब अहिलेबाट तयार गरिरहेको छ भने हामीले एसिया कपको टार्गेटहरू राम्रो हो, एसियन कपको। अब वर्ल्ड कप टार्गेट गरेपछि त एसियन कपमा बल्ल सजिलो हुने भयो नि त, एसियन कपको टार्गेट गरेपछि त हामी तल हुने भयो नि त। हामीले त भने होइन, अब होइन होइन त्यो त अब सबैले त हेर्न, हामी नि योभन्दा अगाडिको कार्यकाल सबैको थियो नि त, होइन र?
टार्गेट अनुसार काम गरिएन भन्ने एउटा गुनासो गुरु,
म आफू पनि 2016मा ए लाइसेन्स पास गरेको नि त, मेरो चाहना नि थियो होला नि त नेसनल टिममा गर्ने। मैले 2072मा त मैले 3 स्टार क्लबलाई च्याम्पियन बनाएको नि त। जे पनि म त कोच थिएँ नि त, हेड कोच त्यहाँनिर चाहिँ होला। मेरो फुटबल टिममा चाहिँ राम्रो राम्रो प्लेयरहरू थियो त्यहाँ चाहिँ, तर म चाहिँ कोच थिएँ नि त, होइन? तर हो उनीहरू प्लेयर, तर मैले कसरी मोटिभेट गर्ने, उहाँले चाहिँ अब उहाँहरूको सोचमा चाहिँ सक्दैन भन्ने कुरा गऱ्यो भने त कहिले पनि सकिँदैन कि, सक्छ नै भन्नु पऱ्यो नि त। सक्छ भने अझ तयारी गर्दै हुनुहुन्छ, स्योर हो।
त्यो अनुसार तयारी पनि गर्नु पर्यो भन्नु खोजेँ।
तपाईँले चाहिँ त्यो थटले चाहिँ तपाईँको त्यो उसले चाहिँ छुट्टै तरिकाले तपाईँको दृष्टिकोणै फरक पऱ्यो भने चाहिँ डेफिनेटली त्यो आउँदैन, कहिले पनि हुँदैन। नेपाली फुटबल हो, तपाईँ आफै, तपाईँहरू म भेट भएकै लगभग 30 वर्ष भयो होला। ल भन्नुहोस्, हामी कुन कुन ठाउँमा थियौँ र अहिले कुन ठाउँमा आइरहेछौँ, होइन? मैले टिमले यो हाइप लिन्छ भने कसैले सोचेको थिएन, होइन? राजेन्द्र तामाङ आएर होइन कि उनीहरू क्यापेबल पहिल्यैबाट थियो कि, तर त्यहाँ चाहिँ कसरी चाहिँ त्यसलाई केलाएर बनाउने भन्ने कुरा मात्रै ठुलो थियो कि त्यहाँनिर चाहिँ। म आइसकेपछि चाहिँ मैले कसरी केलाएँ भन्दाखेरि चाहिँ हरेक प्लेयरलाई चाहिँ मैले के भने फुटबल त ग्राउन्ड हो नि त, खेल्ने त, तिमी आकाशमा हान्न थाल्यो भने त बिग्रिन्छ नि त। भनेपछि मैले त्यहाँनिर सपार्दै लगेँ। मैले चाहिँ हारजित आफ्नो ठाउँमा छ। मैले वाफमा मलाई सोध्नु भएको थियो पदाधिकारीले, हामी फाइनल पुगिन्छ, म फाइनल पुऱ्याइदिन्छु, त्यस पछाडि त मैले राम्रोसँग टिम देखेको छैन। भनेपछि एउटा टार्गेटमा गयो भने त पुगिँदो रहेछ नि त। भनेपछि हामीले होइन एसियन कप हो, सिम्पल हो, त्यहाँसम्म हामी राम्रो गर्न सकिन्छ, त्यहाँ वर्ल्ड कप त कहाँ हाम्रो होइन, त्यो हाम्रो बसको ठाउँ होइन वर्ल्ड कप, सकिन्न पनि, तर टार्गेट त राख्नु पऱ्यो नि त।
एउटा मैले तपाईँलाई चाहिँ यो कुरा किन बारम्बार सोधेँ भने तपाईँ मनाङ मर्स्याङदीको एउटा स्वर्णकालको खेलाडी, तपाईँ क्याप्टेन नभए पनि लिडर,
एक्ज्याक्टली।
तपाईँले त्यो सेन्ट्रल डिफेन्स खेलिरहँदा तपाईँको आवाज चाहिँ रङ्गशालाभरि गुन्जिन्थ्यो क्या, तपाईँले सिङ्गो टिमलाई एकदम अर्गनाइज गराइरहनु भएको हुन्थ्यो होइन। खेल्नु छोडेपछि कोचिङ करियरमा लाग्नुभयो, अहिले तपाईँ एकाडेमी मा पनि काम गरिरहनु भएको छ।
हजुर,
मोस्ट अफ the time तपाईँको एकाडेमीहरूमा बित्छ होइन, ट्यालेन्ट उत्पादनमा बित्छ। महिला फुटबलमा चाहिँ एकाडेमी चाहिँदैन, पुरुषमा यति धेरै एकाडेमीहरू छ। अनि महिला फुटबलमा हामी वर्ल्ड कप खेल्ने भन्छौँ, टार्गेट राख्छौँ 2027मा, अहिले हामी 2025मा छौँ, हामीले टार्गेट सेट गरेको 2023मा हो, 4 वर्षपछि वर्ल्ड कप खेल्छु भनेर टार्गेट राखेपछि 4 वर्षको बिचमा बल्ल बल्ल एउटा लिग गरेर हामी गर्दैछौँ भन्नु मिल्छ त गुरु?
मिल्छ त्यो चाहिँ होइन, सो त मिल्छ। अब एक्जाम्पल तपाईँलाई के को दिन्छु, चाइनाको दिन्छु। चाइनाले चाहिँ उसको फुटबल चाहिँ जुन डेभलपमेन्टमा काम भइरहेको थियो बिग्रिँदै गयो बिग्रिँदै गयो। त्यस पछाडि बिचमा चाइनाले के गर्यो, 5000 एकाडेमीमा चाहिँ लगानी गर्यो कि उहाँहरूले चाहिँ।
मैले यही भन्न खोजेँ, खोइ त हामीले गरेको
एक्ज्याक्टली सुन्नु होइन उहाँहरूले त्यो चाइना पहिला वर्ल्ड कप खेलेको टिम बिग्रियो, ध्वस्त भयो। हाम्रो त केही पनि भएको छैन नि त महिला त, अहिले हाम्रो महिलाको मात्रै कुरा आएको छ नि, मेन्सको त छैन नि त। भनेपछि हामी महिला त भर्खरै एक वर्ष भयो नि त, हामीले एक वर्षमै धेरै सोच बनायो भने, पोजिटिभ सोच बनायो भने त बिग्रियो। हामीले तपाईँले भन्दा अब जस्तै कि अहिले एन्फामा जुन शनिबारको छ ग्रासरुटको ट्रेनिङ, त्यहाँ बिहानको समयमा 50-60 जना महिला खेलाडीहरू आएर त्यहाँ ट्रेनिङ गर्नुहुन्छ। अहिले चाहिँ अब सुरुवात भएको हो नि त, तपाईँले झट्टै एकैचोटि आएर चाहिँ हुनेवाला केही पनि छैन।
भन्दाखेरि अब 27 र 23मा नभए पनि इन्डियाले सेट गरे जस्तो
हामी त्यो हो उहाँले हाम्रो
47सम्ममा हामी हाम्रो टिमलाई देख्ने गरी बनाउन सक्छौँ।
47 त्यो जसरी नै हो, किनभने एफएमा जो पनि आउन सक्नुहुन्छ नि, कतिजना मान्छे त चेन्ज भइसक्यो नि त, हरेक समय आउँछ चेन्ज, तर एउटा टार्गेट गर्दा अब इन्डियाको 47 आएछ, त्यही अध्यक्ष हुनुहुन्छ ल 47सम्म हुनुहुन्न नि, तर उहाँले त्यो एउटा पथ बनाउनु भयो नि त, त्यो पथ बनाएपछि त अर्को ल्याएर फलो गर्ने हो नि त, ए 47सम्म हामी यो त्यही शैलीमा चाहिँ काम गर्दैछ भनेर जाने हो नि त। त्यो भएपछि हामीले झट्टै त के पनि हुँदैन। रायन तामाङले 3 चोटि फाइनल हार्यो होइन, यो काम छैन, कामै छैन थाहा छ मलाई पनि, तर मैले संरचना त बनाएँ नि त। भनेपछि महिला फुटबललाई चाहिँ के चाहिन्छ, प्यासेन्ज एउटा चाहियो होइन। मैले साम्बालाई तिम्रो चाहिँ मेसिन एकदम ठुलो छ, जहाँ पनि कुद्न सक्छ भने कुद्न सक्छ, उसले सक्दैन 90 मिनट्स त, उसलाई पनि रेस्ट चाहियो नि त। भनेपछि त तिमी कहाँ रेस्ट गर्ने हो, कहाँ कुद्ने हो, कहाँ चाहिँ डिफेन्सलाई छलाउने हो भन्ने त तिमीसँग थाहा हुनु पऱ्यो नि त। भनेपछि त्यो वातावरण सबै महिला खेलाडीमा राख्दा राख्दै गएपछि त अनि त्यहाँदेखि छुट्टै खालको संरचना बन्ने भयो नि त। भनेपछि हामीले जुन टार्गेट राखेका छौँ त्यो लक्ष्य पुरा नहोला, तर पनि त्यो टार्गेट राखेपछि त साफमा त हामी बलियो पुग्यो होला, त्यो साफमा त हामी बलियो हुन सकिन्छ नि त, साफ जित्न सकेको छैन नि त।
त्यसको नजिक त पुगिएला।
साफ जितौँ भन्ने लाग्यो भने त हामी त्यहाँसम्म पुगिँदैन नि त, साफ जितौँ भने त हाम्रो तयारी ओ थियो होइन।
हामी त हिजोसम्म साफ जितौँ भनेरै लागेको थियौँ।
तर के हो भने अब साफ जित्नको लागि चाहिँ वर्ल्ड कप टार्गेट गर्नु पर्दो रहेछ, बल्ल खेलाडीले चाहिँ बुझ्दो रहेछ ओहो वर्ल्ड कप जित्नलाई त धेरै धेरै मिहिनेत गर्नुपर्छ। भनेपछि त्यो मेहनत चाहिँ राम्रो परिपक्व भएर सबैजना बलियो भएपछि त साफ जित्न सजिलो हुन्छ।
म
जस्तै कि तपाईँको बङ्गलादेशले हामीलाई 2020मा जित्यो, अनि त्यो कोचले के भन्यो भने हामीलाई चाहिँ 5 इयर्स हामीले लगानी गरेको आज आयो भन्नुभयो नि। भनेपछि महिला खेलाडी खेल्न थालेको मैले 86बाट सुनेको, 1986बाट, 1986मा त्यतिखेरको पालामा भएन ल। पछि आउँदा आउँदा त अलिअलि लगानी गरेर त्यति बेलाको लिग संरचनाहरू बनाएको बनाई बनाएको बनाई खेलाइरहेको भयो। अहिले महिला खेलाडी एउटा खेलाडी छ, अब मेरो एसिस्टेन्ट रङ्गशालामा जिन्दगी खेल्न पाएन सर, उसले 10 वर्ष नेसनल टिममा खेल्यो महिला फुटबलमा, उसले जिन्दगी खेल्नु पाएन अरे क्या रङ्गशालामा के, त्यस्तो नि वातावरण थियो। अहिले त कमसेकम एटलिस्ट महिला खेलाडीले बीसौँ हजारको दर्शकको अगाडि मजाले पुरुषभन्दा बढी ल हेर्नुहोस्, भनेपछि त एउटा केही त बनेको छ नि त, भनेपछि आत्तिनु पर्दैन रहेछ कि।
पुरुषभन्दा बढी
राजेन्द्र तामाङले पनि अहिले हार खायो भने त म त डेभलप गर्दिनँ नि त। तपाईँले अघि भन्नुभयो नि मैले कति समय मैले एकाडेमी बिताउँछु भनेपछि मैले बच्चालाई ग्रासरुटमा काम गरेको मेरो नलेज त खतरा भयो नि त। तपाईँको बार्सिलोनाको क्लबमा भन्दा एकाडेमीको क्लबमा काम गर्ने कोच खतरा हुन्छ, यस्तो ट्यालेन्ट हुन्छ कि। अनि त्यही बच्चालाई माथि लाने हो नि त, उनले स्कटिङ गर्दै त्यहाँबाट ट्रेनिङ गर्दै लाने हो नि त। भनेपछि तल ग्रासरुटमा तपाईँ काम गर्नुहोस् होइन, त्यो यस्तो दामी त्यो दिमागमा आउँछ नि त्यो बच्चालाई तपाईँको यति राम्रो केलाउन पाइन्छ कि त्यहाँकै बच्चाहरूले झट्ट बिगाऱ्यो भने सुन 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 तिमीले अघि बल दिएको चाहिँ हार्ड भयो कि फास्ट भयो? सर फास्ट भयो, के गर्नुपर्छ? स्लो दिनुपर्ने, एक्ज्याक्टली तिमीलाई थाहा रहेछ नि त अनि भने केलाउनु पाइयो नि त। भनेपछि ग्रासरुटमा हामीले त्यो अनुसार काम गऱ्यो भने त हाम्रो संरचना डेफिनेटली बन्छ। तर मैले भनेको झट्टै चाहिँ आत्तिनु भएन भन्ने कुरा मात्रै।
मैले अलिकति यो कुरालाई अलिक टर्न गर्न खोजेँ होइन।
हजुर एक्ज्याक्टली।
राजेन्द्र तामाङ भने चाहिँ होइन एकदम आउटस्पोकन मान्छे, एज अ प्लेयर खेलाडी हुँदाखेरि पनि त्यो यत्रो ठुलो स्वरले नै पुरै रङ्गशालालाई कन्ट्रोल गर्ने, एज अ कोच पनि लागेका कुरा निर्धक्कसँग भन्ने कि भनेको।
म चाहिँ भनिदिइहालेँ
तर आजको कुराकानीमा तपाईँ अलिकति बढी पोलिटिकल्ली करेक्ट हुन खोजिरहनु भएको हो, अलिकति केही चिजले तपाईँलाई अलिक थिचेको
एक्ज्याक्टली पोलिटिकल्ली पनि चाहिँदो रहेछ भन्ने कुरा मैले बुझ्दै गएँ, थिचेको होइन, एक्ज्याक्टली मैले चाहिँ पोलिटिकल्ली नै हुनुपर्दो रहेछ भन्ने कुरा मैले जानकारी पाएँ। किन भन्दाखेरि जुन कुराहरू मैले बोलिरहेको छु नि त्यो चाहिँ नेपाली फुटबलमा चाहिने कुरा हो कि यो चाहिँ तपाईँले कुनै कुरालाई चाहिँ तपाईँले अब यहीँ तपाईँ यो त मैले धेरै पहिलादेखि देखेको थिएन नि त, यो कार्यक्रम तपाईँले चलाउनु भएको त होइन, तपाईँभन्दा अब अरूले चलाइरहेको थियो नि त। हामीले यो कार्यक्रम चलायो भने अलिक फाइदा हुन्छ कि, तपाईँले पनि त्यो आयो होला दिमागमा, सबैले यही कार्यक्रम चलाउँदो रहेछ भनेपछि म पनि आज आएर अजय दाइकोमा धेरै पटक तपाईँले मलाई इन्भाइट गर्नुभएको थियो नि त, मैले सही समय मैले रोजिरहेको थिएँ नि त होइन।
हो
अजय दाइले मलाई केही कुरा गरिदिनुहुन्छ कि अनावश्यक कुरा गरिदिनुहुन्छ कि भनेपछि त पोलिटिकल त बुझ्नु पऱ्यो नि त, नेगेटिभ पोलिटिकल जानु भएन कि भने त पोजिटिभ पोलिटिकल जानु पऱ्यो। मैले गाली खाएको छु त मलाई कति थाहा छ सामाजिक सञ्जालमा त होइन, मेरो वाइफले पनि ल्याएर देखाउँछ क्या यो राख तिमीले, मान्छे चाहिँ किनभने दुःखी भएपछि गाली गर्ने त हो नि।
बोलेकै कारण।
अब उहाँहरूलाई मैले ल्याएर यो काम दियो भने त सक्नुहुन्न नि त उहाँहरूले गर्न त, तर म त यही काम गरेको भएर उहाँले त गाली गर्ने हो नि त। मैले गाली खाइनँ भने त म अगाडि बढ्दै बढ्दिनँ। मैले सधैँ आ रायन त म खतरा यहाँ त्यहाँ भन्दा म त सान देखाएर हिँड्छु, फेरि बिग्रिन्छु नि म त होइन। मैले मेरो खेलाडीलाई भन्छु कि तिमीले अहिले खतरा गरेछ, नाम आइरहेछ नि, तिमीलाई के हुन्छ, तिमीलाई एकदमै प्राउड फिल हुन्छ। प्राउडी भन्दा पनि प्राउड गर आफूले आफूलाई चाहिँ मेरो नाम आयो, अब यो म नामभन्दा अझै बढी नाम लान्छु भन्नु पऱ्यो। तपाईँले भन्छ पोलिटिकल चाहियो, तर त्यो पोलिटिकललाई चाहिँ पोजिटिभ लाने कि नेगेटिभ भन्ने कुरा हो मेन चाहिँ।
Rajendra Tamang is a changed man.
डेफिनेटली,
आउट स्पोकन राजेन्द्र तामाङबाट अब पोलिटिकल्ली करेक्ट राजेन्द्र तामाङ आयो।
एक्ज्याक्टली, किनभने त्यो चेन्ज हुनै पर्दछ। मैले तपाईँले भने जस्तो आउट स्पोकनमा चाहिँ मैले जे पनि बोलिदिन्छु होइन, तर मैले महिला टिम हेरिसकेपछि त्यहाँ चाहिँ म कति एकदमै पेसेन्स र मेरो बोली वचनमा चाहिँ मैले एकदमै ब्यालेन्स गर्नुपर्दछ भनेर मैले सिकेँ कि त्यहाँनिर चाहिँ। किनभने मैले हप्काएर काम छैन होइन, महिला टिम हो होइन, चर्को बोलेर काम छैन, महिला टिम हो होइन, उनीहरूको मन कमलो हुन्छ होइन, बिगार्छ कतिवटा कुरा थाहा छ मलाई। अब म बिमली विकको कुरा गरिदिन्छु, उसको मैले सबै भिडियो एनालाइज गरेर हेर तिमीले यति नराम्रो मुख गरेपछि तिमी त्यसलाई चाहिँ लर्न गर, सिक, तिमीले चाहिँ यो सोच्यो होला यसले मेरो बारेमा मात्रै गल्ती देखाइरहेछ, तिम्रो गल्ती देखाएको म सबैको देखाउँछु, तर तिमी चाहिँ ह्याप्पी भएर तिमीले मलाई पोजिटिभ भयो भने तिम्रो मेरो पोजिटिभ भएको कुरा चाहिँ होइन र। भनेपछि मैले जहाँ पनि अनि त्यहाँदेखि म हाउडे हो, पहिलादेखि यस्तो खतरा हो, म चाहिँ यस्तो यस्तो बोल्दै थिएँ भनेर त समयअनुसार त मिलेन नि त। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले अनुसार त तपाईँको अगाडि चाहिँ
तपाईँको बोलीहरूले अलिअलि तपाईँलाई बेला बेलामा अलिकति ब्याकफुटमा राखेको हो आउट स्पोकन हुँदा हो?
हजुर होइन के होइन क्वेसन होइन न, ए अँ पहिला पहिला त्यो चाहिँ पहिला कस्तो हुन्छ नि, अब खेल्ने समय पनि थियो एउटा,
होइन, जब कोच भइसकेपछि जस्तो छ नि, तपाईँले कहिले के भनिदिनु भयो भने म रिजाइन गर्छु होइन, रिजाइन गर्छु भन्नुभयो, प्रेस मिटमा चाहिँ डिक्लेयर गरिदिनु भयो, त्यसपछि फेरि तपाईँलाई एफएले फेरि यही काममा कन्टिन्यू गरायो, तपाईँलाई ब्याकफायर भयो होइन, वचनमा टिक्न सकेनन् राजेन्द्र तामाङ
ए अँ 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 फेरि ल्याउनु भयो मलाई चाहिँ। अँ अँ
भने
कहिलेकाहीँ टिक्न पनि हुँदैन, टिकिरहने प्रब्लम आउँछ नि त फेरि होइन र, माहौल त अलिकति तताउनु पर्ने हुन्छ नि त। सो मैले के गरेँ भन्दाखेरि चाहिँ एफएले चाहिँ जुन चाहिँ मलाई जुन ड्युटी दिनुभएको थियो होइन, अब महिला टिमलाई चाहिँ जस्तै वाफमा गएँ अनि त्यतिखेर मलाई रिजल्ट ठिकै भयो, त्यतिखेर त अब फाइनलसम्म पुग्यो त्यो ठाउँमा होइन, राम्रै भयो।
टाई ब्रेकरसम्म पुगियो।
त्यस पछाडि पुग्यो, त्यस पछाडि फेरि लेबनानको पनि दिनुभयो, लेबनान भएन, अनि साफ पनि दिनुभयो। त्यस पछाडि कस्तो भने मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ अब प्लेयर्सहरूलाई चाहिँ होइन, मैले त्यहाँ पनि भनेको थिएँ नि त, अब मभन्दा बेटर मान्छे आउँछ भन्ने कुरामा चाहिँ मैले त्यो तर्क राखिरहेको थिएँ नि त। अनि एफएले चाहिँ रिजल्ट हामी फाइनलमा चुकेका हो नि त होइन र, तपाईँले त्यो हतार गर्नुपर्ने कुरा थिएन नि त होइन, औपचारिक रूपमा जानु भएन, मिडियामा बोल्नुभयो, त्यो चाहिँ कुरा एउटा थियो होइन, गाह्रो पनि थियो त्यो चाहिँ, कमब्याक गर्न नि गाह्रै हुन्छ, तपाईँ सम्हाल्न सक्नुहुन्छ त फेरि आएर भन्ने कुरा भयो क्या। मेन चाहिँ मसँग त प्लेयर कोही पनि अनह्याप्पी थिएन, अनि मलाई त सजिलो थियो नि त, किनभने
प्लेयर सबै तपाईँसँग एकदम इन्ट्याक्ट छ,
मैले चाहिँ म त्यस्तो खालको अनावश्यक कुराहरू गर्दै गर्दिनँ।
तर तपाईँले त बेला बेलामा प्लेयरहरूलाई पनि अलि मजैसँग गाली गरेका ऊहरू देखिन्छन् नि,
एक्ज्याक्टली गर्न नि पऱ्यो नि त त्यो त, तपाईँले एउटा पब्लिकली त होइन, त्यो त कहिलेकाहीँ त तपाईँको त पब्लिकली भनेको त अब ट्रेनिङको बेला हुँदैन होइन, अब त्यो म्याच को बेलामा त त्यो त अब तपाईँको निक्लिहाल्छ, किनभने होइन त्यो त अब उसले मैले भनेको कुरा गर्दै गर्दैन भने त त्यो त जसले डेफिनेटली जाने होइन र।
पब्लिकली पनि गरिदिनुहुन्छ नि तपाईँ इमोसन।
त्यो भएपछि मलाई चाहिँ त्यसमा फरक पर्दैन। प्लेयरलाई चाहिँ मैले कसरी सम्झाउनु पर्छ, कुन तरिकाले लानुपर्छ, कुन चाहिँ पाथमा लानुपर्छ, मेरो स्टाइल यो हो, त्यो स्टाइलमा तिमी चाहिँ घुलमिल हुनु पर्यो, त्यो स्टाइलभन्दा बाहिर गयो भने हामीलाई घाटा हुन्छ भन्ने कुरा थियो। त्यस्तो चाहिँ हार्सली म चाहिँ कुनैलाई भन्दिनँ, सिधै भन्दिनँ। मेरो मिटिङमा नि म साइलेन्टली काम गर्छु, अरू बेला पनि म साइलेन्टली काम गर्छु। तर मलाई चाहिँ एकजना दाइले सोध्नु भएको थियो पहिला तिम्रो फिलोसफी भनेको मेरो के सिद्धान्त भन्दाखेरि खाने बेलामा समय आउनु पऱ्यो, समयमा पुग्नु पऱ्यो, ट्रेनिङमा समयमा पुग्नु पऱ्यो, तिमी खाने समयमा तिम्रो अटायर चाहिँ डिफ्रेन्ट हुनु भएन, एउटै अटायरमा आउनु पऱ्यो, तिमी स्लिपर्स लाएर आउनु भएन, तिम्रो डिसिप्लिन चाहिँ राइट हुनु पऱ्यो। त्यो सिद्धान्तमा हामीले काम गर्दैछौँ र त्यो सिद्धान्तमा मैले
टिमले सेट गरेका सबै डिसिप्लिनहरू मान्नुभयो,
त्यो मान्नु पऱ्यो, होइन भने यो टिममा बसेर फाइदा छैन।
त्यसमा इन्ट्याक्ट छ तपाईँको टिम।
मलाई त त्यही हो। अनि कहिलेकाहीँ कसैले अलिकति उ भयो भने सरले आज यो लाउनु भयो भन्नुभएको थियो, तपाईँले यो लाएर आउनु हो र, अनि गएर चेन्ज गरेर आउँछ उनीहरू चाहिँ।
अब तपाईँले यसपालि अलिक काम राख्नुभयो, हुन त Rajendra Tamang is a change man होइन, यसपालि धेरै भावुक पनि हुनु भएन। अब तपाईँको कार्यकाल कहिलेसम्म हुन्छ? साफ च्याम्पियनसिपमा हामीले तपाईँलाई टच लाइनमा चाहिँ टिमलाई लिड गरिरहेको राजेन्द्र तामाङ देख्न पाइन्छ?
अब 2 वर्ष, यो अब 1 वर्ष पछाडिको कुरा हो, अहिले 2 वर्षै भनौँ अब, किनभने 26 को कहिले छ त्यो टुर्नामेन्ट चाहिँ होइन बङ्गलादेशमा, त्यसले गर्दाखेरि अहिले चाहिँ भन्न सक्दिनँ म चाहिँ होइन, किनभने एफएले अब कसरी हेर्नुहुन्छ होइन, अब यो तिनवटा फाइनललाई चाहिँ उहाँले पनि समीक्षा गर्नुहुन्छ नि त, राम्रो नराम्रो चाहिँ। अब यो तिनवटा फाइनल त अब मेरो लागि त राम्रै भयो, हिस्ट्री पनि क्रिएट भयो। मैले कोच गरेर इन्टरनेसनलमा होइन फर्स्ट टाइम महिला टिमलाई चाहिँ हरेक टुर्नामेन्टमा फाइनल पुऱ्याउन सफल भएँ म चाहिँ 3 tournament होइन।
Back to back 3 tournaments
त्यसले गर्दाखेरि पनि म चाहिँ त्यस्तो उहाँले राख्नुभयो भने I'm happy, राख्नु भएन भने पनि ह्याप्पी। किनभने मैले केही कुरा त अब अरू अरू ठाउँमा पनि मैले युज गर्न पाएँ नि, मेरो फिलोसफी त मैले युज गर्न पाएँ नि त, मेरो प्लान त युज गर्न पाएँ नि त। यो प्लानमा चाहिँ जसले पनि सक्दो रहेछ भन्ने भने मैले महिला टिमलाई चाहिँ मैले सफल बनाउन सकेँ भने जित्न मात्रै सकिनँ, सफल बनाउन सकेँ भने चाहिँ अरू पनि सक्छु नि म त होइन र। मेरो टार्गेट त्यो हो नि त। मैले चाहिँ कति प्लेयरलाई भन्ने गर्थेँ होइन, सुन्ने बानी गर, तिमी सुन्दैनौ भने प्रब्लममा आउँछौ होइन। मैले नि हजुर कुरा राम्रो कुरा सुन्ने भने त म प्रब्लममा आउने भयो नि त। तपाईँले नराम्रो कुरा गर्नुभयो भने त दाइले भनेको कुरा मलाई सुन्नुपर्ने छैन, तर राजेन्द्र त्यो अस्ति खेलाकोमा चाहिँ तिम्रो यो प्रब्लम भएको थियो राइट, दाइले चाहिँ एउटा कुरा राइट गरिदिनु भयो, सो मैले लिन्छु नि त त्यो कुरा त। त्यही हो फुटबल चाहिँ, जहाँ पनि
अब सुन्न थाल्यो टिममा।
सुन्छ, किन सुन्छ, उनले सुन्छ। मैले भनेको कुरा चाहिँ अब बिग्रिन्छ नि, किन बिग्रिँदैन? तपाईँको कतिवटा कुरा अस्ति मैले एउटा इङ्ग्लिस प्रिमियरमा हेर्थेँ, साउथ ह्याम्पटनको होइन, अनावश्यक सुट हान्नाले त्यही काउन्टर गरेर खायो, उनीहरू रेलिगेसन जोनमै छ। भनेपछि हामीले अनावश्यक कुरामा चाहिँ बेसी दिमाग खियायो भने बिग्रिन्छ क्या
एउटा कुरा तपाईँले यति धेरै टिमको कुरा गरिरहँदाखेरि मलाई एउटा कुरा याद आयो। तपाईँले के भन्नुभएको थियो भने खेलाडी परिवर्तन गर्ने सवालमा, टिमको स्ट्रेटेजीहरू बनाउने सवालमा मलाई माथिबाट चाहिँ प्रेसर आयो अथवा कल आयो अथवा what ever के माथि भन्नुभएको थियो कि नेपालमा माथि भन्ने चलन छ।
होइन। माथि होइन, त्यतिखेर त्यो माथि भनेको थिएन मैले चाहिँ, मेरो आफ्नै आन्तरिक टिम स्टाफको कुरा थियो, टिम स्टाफको कुरा, त्यो माथिको कुरा होइन। तपाईँ त्यो चाहिँ अब मान्छेलाई कस्तो हुँदो रहेछ भने अब मसला चाहिरहेको हुन्छ नि त, मसला चाहिरहेको भने ठ्याक्क मसला भेटेको कि त्यो चाहिँ केही नि भएको होइन, त्यो हाम्रो आन्तरिक कुरा थियो।
राजेन्द्र तामाङ उसै पनि मसला दिइरहने मान्छे।
अनि त्यस पछाडि त्यो मसला पाएको मात्रै हो, तर केही पनि होइन त्यस्तो कुरा चाहिँ। त्यसलाई अब ठुलो बनाउन चाहनेहरूले चाहिँ ठुलो मात्रै बनाएको, त्यो सिम्पल कुरा थियो त्यो चाहिँ।
नेपालको महिला टिमभित्र महिला खेलाडीहरूको त्यो ऊभित्र अलि विवाद छ, अलि लाइनहरू छ होइन, ग्रुपिजम छ भन्ने हल्ला बाहिरतिर बजारमा छ होइन, हो
त्यो पहिला म आउनुभन्दा अगाडि होला, त्यो मलाई थाहा भएन। तर म आएपछि त मैले ग्रुपिजम होइन, मैले चाहिँ हरेक टेबलमा गएर आफै चेक गर्छु होइन, खाना कसरी खाइरहेछ, के गरिरहेछ, अनि कसलाई प्रब्लम छ त्यहाँनिर चाहिँ तिमी टेबल चेन्ज गर्न खान सक्छौ, तिम्रो सबैजना साथी हो, यो टिम हो होइन, हाम्रो तिम्रो आर्मी, पुलिस र सशस्त्रको तिनवटा टिम छ नि त, यो टिम चाहिँ अब नेपाल टिम हो है भन्ने बुझ्नु पऱ्यो सबैजनाले चाहिँ।
अहिले छैन।
तिमी कुन जिल्लाबाट आयो भने रिप्रेजेन्टमा चाहिँ त्यस्तो मायने राख्दैन कि तिमी चाहिँ नेपाली खेलाडी भन्ने कुरा चाहिँ फर्स्टमा चाहिँ तिमीले चाहिँ म नेपालबाट आएको भन्ने कुरा चाहिँ राख्नुपर्छ। त्यसले गर्दाखेरि तिमीले नेपाली हो भन्ने सोच बनायो भने चाहिँ तिमीले सबै टिमको टिम मेम्बर्सलाई तिमीले आफ्नो भन्ने बनाउँछ होइन। म आर्मीबाट आएको, म एपिएफबाट आएको र म पुलिसबाट आएको भने तिम्रो छुट्टै छुट्टै वातावरण सिर्जना हुन्छ त्यहाँ चाहिँ। त्यसले गर्दा हामी तिनटै नेपालको हो र हामी तिनटै नेपाली हो र नेपालले रिप्रेजेन्ट गर्दैछ र नेपाली फुटबल खेल्दैछ भन्यो भने हाम्रो टिम चाहिँ बलियो हुन्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामी सबैले नेपाली हो भन्ने गर्व गर्नु पऱ्यो। र मैले पनि म पोखराबाट आएको भन्ने होइन कि म नेपालको हो, नेपालको कोच हो भन्ने वातावरण मैले गरेँ भने बल्ल मेरो टिम चाहिँ बलियो हुन्छ। त्यसले गर्दाखेरि यो ग्रुपिजम यो त्यो भन्ने कुरा चाहिँ मैले सिधै भने तिम्रो ग्रुपिजम छ भने तिम्रो जसले चाहिँ लिडरसिप गरिरहेको छ ग्रुपिजमको, त्यसलाई म सुरुमा घर जाऊ भनिदिन्छु, त्यसपछि तिमी ग्रुपिजम गरेर सुरु गर। एक्ज्याक्टली त्यही हो मेरो चाहिँ।
गुरुको यति बेर हामीले कुरा गरिरहँदा मलाई लागेको एउटा कुरा जस्तो नेपालको महिला फुटबलमा एकदमै ठुलो पोटेन्सियल छ र त्यो पोटेन्सियल अनुसार एफएले आफूले सक्ने जति कामहरू गरिरहेछ, टिमले पनि गरिरहेछ, एकदम पोजिटिभ बाटोमा टिम हिँडिरहेछ।
एक्ज्याक्टली।
तर एउटा चिज चाहिँ खट्किरहेछ, त्यो के हो भने खास गरी हाम्रो महिला खेलाडीहरू जो एकदम यङ हुनुहुन्छ, कतिपय विभिन्न खाले परिस्थिति परिवेशहरूबाट आएर यहाँ एउटा टिम हुनुभएको छ नि, उहाँहरूलाई अलिकति एजुकेट गर्नुपर्ने, फुटबलिङ सेन्सबाट एजुकेट गर्ने कुरामा चाहिँ अलिकति गियर अप गर्नुपर्ने चाहिँ हो गुरु।
एक्ज्याक्टली।
तपाईँको यतिन्जेलको कुराले मैले त्यो हो कि जस्तो लागेर
तपाईँले चाहिँ सही विश्लेषण गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ। प्लेयर एजुकेसन त एकदम इम्पोर्टेन्ट छ नि त होइन र। मैले स्क्विज भने मैले चाहिँ होइन, अब मैले चाहिँ स्प्रेड आउट गर तिमीहरू चाहिँ भने मैले चाहिँ, तिमी यता स्प्रेड आउट हुँदा तिमी त्यता स्क्विज हो र तिमी चाहिँ तिमी यो ठाउँ छोडेर चाहिँ यो उसलाई चाहिँ तिमी डायगोनल रन गर्न सक्छौ तिमीले चाहिँ भनेपछि हामी सबै के भन्छ नेपालीमा नै बोल्न मिल्छ यो कुरा चाहिँ। तिमी खुम्च्यौ, फरक हौ, होइन, तिमी छड्के दौड मिल्छ, तर हामीले पढेको अनुसार त जे भाषा पढ्यो त्यही भाषा युज गरिन्छ नि त। अनि उहाँहरूलाई त्यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब हामी डायगोनलको कुरा गर्दाखेरि होइन, स्क्विजको कुरा गर्दाखेरि, त्यहाँदेखि कम्प्याक्टको कुरा गर्दाखेरि, अनि प्रेसिङको कुरा गर्दाखेरि समस्या हुन्छ नि त कहिलेकाहीँ चाहिँ। अनि त्यो कुरा चाहिँ किनभने त्यो कुरा त उहाँहरूले पढेर आउनु भएको होइन नि त, त्यो पढ्नको लागि त तपाईँको 14 वर्ष अथवा 16 वर्षभित्रै पढिसक्नुपर्छ कि। अनि मैले उहाँहरूलाई भनेको नि हो, तपाईँहरू सबैजना चाहिँ एक्ज्याक्टली राम्रो एकाडेमीबाट आउनु भएको छैन कोही पनि। अनि उहाँहरू एग्री हुनुभयो, हामी डाइरेक्ट खेलेर आएको भनेपछि स्कुलिङ टाइममा चाहिँ जुन चाहिँ चाहिने हो तपाईँको चाहिँ जस्तै लिडरसिपको कुरा हुनुभयो, रायन तामाङले पछाडि बसेर गर्छ, मैले गीता राणालाई त्यही भन्छु, पछाडि बसेर तिमीले गाली गर्न पाए क्या तिम्रो खेलाडीलाई? जस्तै कि अस्तिको घटनामा हामीले फर्स्ट गोल कन्सिड गर्ने बेलामा सबिता राणाको बडी पोजिसन करेक्ट छैन नि, सबिता राणाको बडी पोजिसन करेक्ट नहुने बित्तिकै त गीता राणाले त्यतालाई चाहिँ कभर गरिदिइहाल्नु पर्ने हो नि त, किन बल त अब त्यसले त सबिता राणाको बडी पोजिसन छैन यतापट्टि ल्याउँछ भन्ने कन्फर्म हुन्छ। गीता राणा बिमली चौध बिमली बिको त सट्ट माथि गइदिइहाल्यो नि त, भनेपछि गीता राणाले त्यहाँ कभर गरिदिने बित्तिकै डबल कभर हुँदैन भनेपछि।
टिमलाई कमान्ड गर्नु पर्थ्यो,
अनि प्लेयर एजुकेसन त्यहाँनिर हो कि। जस्तै म खेल्दाखेरि चाहिँ तपाईँहरू म खेल्यो भने अझै त माथि गइरहेछ नि, म चाहिँ तल बस्नुपर्छ, किन हामी दुइटै माथि गयो भने चाहिँ गोल खाने सम्भावना बेसी हुन्छ। अनि अझै दाइरे म तल गयो, बल चाहिँ माथि छ, दुईजना त्यहाँ भएपछि हामीले त माथि एट्याक नै गर्न सक्दैनौँ यसरी बस्यो भने, अनि अझै दाइ माथि छौँ भनेपछि एजुकेसन त्यहाँनिर हो कि।
प्रेसर आइहाल्छ।
हामी कति
यो भयो टेक्निकल एजुकेसन। सँगसँगै अर्को तपाईँको एटिट्युड का कुराहरू होलान् होइन, तपाईँले आफ्नो स्टारडमलाई कसरी डिल गर्ने। अहिले त हाम्रो महिला खेलाडीहरू नेपालको एकदमै ठुल्ठुलो स्टार भइसक्नु भएको छ नि त होइन, त्यो स्टारडमलाई कसरी डिल गर्ने, आफूलाई कसरी प्रेजेन्ट गर्ने, मिडियाको सामुन्ने कसरी, फ्यानको सामुन्ने कसरी, एउटा रेस्टुरेन्टमा कसरी होइन भन्ने खालका लगायतका विषयहरूमा एउटा ओभरअल पर्सनालिटी डेभलपमेन्टको पनि उहाँहरूलाई त्यस्तो खालको एजुकेसनको पनि जरुरी पर्दैन गुरु?
हाम्रो क्लास भइरहेको छ त्यो विषयमा चाहिँ। उहाँहरूले साफ पछाडि कतिजनाले त बोल्नुभयो नि त मिडियामा, अनि कति कुरा राम्रो पनि थियो, कति कुरा नराम्रो पनि थियो नि त होइन। अनि त्यस पछाडि चाहिँ अनि समीक्षा भइसकेपछि मिडियामा फेस गर्दा चाहिँ के बोल्ने कसरी बोल्ने भन्ने कुराहरू चाहिँ ध्यान दिनु। जस्तै एक्ज्याक्टली राजेन्द्र तामाङले बोल्दैछ अहिले चाहिँ धेरै कुरा सिकिरहेको मैले पनि होइन, ऱ्यान्डमली बोल्न हुँदैन रहेछ मिडियामा गएर चाहिँ भन्ने कुरा चाहिँ, किनभने मिडिया भनेको त धेरै ठुलो हो नि त हाम्रो लागि त होइन। यहीँबाट म पनि माथि पनि जाने हो, तल पनि आउने हो, कतिवटा कुरा त फरक छ नि त। तपाईँको वर्ल्डमा पनि कस्तो एग्रेसिभ प्लेयरहरू डडाङ डुडुङ हानिदिन्छ नि त। अनि अहिले चाहिँ प्लेयरले चाहिँ अझै पनि छ एटिट्युड हाम्रो टिममा, किनभने अब नाम चलेपछि त हो नि त होइन, टक्क लाएर म यो त खतरा खेलेर आएको, यसो म कहाँ यसलाई मान्छु भन्छ त्यो त। मेरो हिसाबमा चाहिँ नमान, तर मेरो ट्याक्टिकल पार्टमा त काम गर्नु पऱ्यो नि त होइन। एटिट्युड तिम्रो छ, तिमीले पैसा कमाउँछौ विदेश गएर राम्रै कमाउँछौ, तर तिमी अब आउँदा त मेरो गुरु हो, यसको अगाडि चाहिँ म उहाँ मेरो आफ्नो ठाउँ छ, तर यहाँ आउँदाखेरि चाहिँ मैले चाहिँ मेरो यो वातावरणमा चाहिँ म घुलमिल हुनुपर्छ भन्ने कुरा हो। अर्को बोल्दाखेरि पनि अब हामी त्यहाँ बसिरहेछौँ भने चाहिँ हामी त कोचेस स्टाफहरू त एउटा हुन्छ नि त होइन, त्यहाँ पनि हामी कसरी चाहिँ हाम्रो डाइनिङमा चाहिँ डिसिप्लिन मेन्टेन गर्ने भन्ने कुरा हुन्छ होइन। तपाईँले त्यो बोल्ने कुरामा त्यो कुरामा चाहिँ अहिले धेरै कुरामा समीक्षा भइरहँदा चाहिँ अहिले खेलाडीहरू त अलिक कम कम भएछ, राम्रै भइरहेछ। त्यसले गर्दाखेरि उनीहरूले पनि बुझ्दैछ कि कहाँ बोल्दा कसरी बोल्ने होइन, कहाँ जाँदा कसरी जाने, कहाँ खाँदा कसरी खाने, एक्ज्याक्टली त्यो कुराहरू चाहिँ बिस्तारै ज्ञान आउँदैछ उनीहरूलाई चाहिँ।
तपाईँले अघि धेरैचोटि विभिन्न प्रसङ्गमा उकाउनु भयो, मैले पनि एकदम गाली खाइरहेको हुन्छु होइन, कामै छैन यो कोच भन्छन्, के भन्छन् कसो भन्छन् होइन। अनि सँगसँगै एउटा कुरा आइरहन्छ कि आइरहन्छ, नेपालको फुटबलमा होस्, क्रिकेटमा होस्, करातेमा होस्, तेक्वान्दोमा होस्, भलिबलमा होस्, कुनै पनि गेममा के आइरहन्छ भने होइन विदेशी कोच चाहिन्छ, गजब छ हाम्रो टिम, हाम्रो खेलाडी गजब छ, पोटेन्सियल गजब छ, कोचै भएन, विदेशी कोच चाहियो।
त्यो त राम्रो।
के तपाईँहरू नेपाली कोचहरूमा त्यो क्षमता छैन?
एक्ज्याक्टली अब देख्छ, किनभने अब हरेकचोटि फाइनल हारिराख्दा हरेकचोटि हारिराख्दाखेरि चाहिँ विदेशी कोच ल्यायो भने जितिन्छ कि भन्ने आशा पनि होला उहाँहरूलाई। त्यो एजुकेसनको कुरा होइन, त्यही त नि मेरै कुरा गरिरहेको मैले कि उहाँहरूलाई चाहिँ होइन कि मैले भन्न खोजेको उहाँहरूलाई त्यो देख्नुभयो होला नि त, ए यो हुँदाखेरि जितिँदैन, अर्को ल्याउँदा जितिन्छ कि, अर्को प्रशिक्षक चेन्ज गर्दा जितिन्छ कि, विदेशी कोच नै राम्रो हुन्छ होला यो नेपाली फुटबललाई चाहिँ भन्ने कुरा होइन।
मैले तपाईँको कुरा सोधेको,
ल मानव तपाईँले विदेशी ल्याउनु भयो अरे मानौँ होइन, बङ्गलादेशले ल्याएर जित्यो होइन र, तर लगानी पनि त्यो अनुसार थियो नि त होइन। कोचलाई अब 9 लाख 10 लाख कति दिएको थियो उहाँले चाहिँ स्यालेरी होइन।
तपाईँको स्यालेरी साँच्ची कति हुन्छ गुरु भन्न मिल्छ?
स्यालेरी होइन, हाम्रो स्यालेरी भन्न मिल्दैन, हामी आफ्नो तरिकाले काम गर्छौँ, किनभने मेरो त अलिकति प्यासनको कुरा हो नि त सबभन्दा।
स्यालेरी दिनुहुन्न?
सुरुमा चाहिँ यस्तो हुँदो रहेछ, सुरुमा यस्तो हुँदो रहेछ। अहिले मैले यो एक वर्ष काम गरेँ नि त, मैले आफैले फिल गरेँ कि मैले अहिले डिमान्ड गर्ने हो त मेरो डिमान्ड गर्ने बेलै भएको छैन, किनभने म त काम गर्दैछु नि त। म परिपक्व भएर मैले टुर्नामेन्टै जिताउन सकेको छैन, उहाँले दिनु नै धेरै ठुलो कुरा हो मेरो लागि अहिले त। मैले त सिक्दैछु नि त। मैले कोचिङ फिल्डमा आएर मैले ए डिभिजन क्लब हेरेँ, बी डिभिजन क्लब हेरेँ, तर मैले नेसनल टिम भनेको त यति ठुलो त देशको लागि नेतृत्व गर्दैछु नि त। भनेपछि मैले अहिले मेरो डिमान्ड गरेँ भने त म सक्सेस भइनँ भने त फ्लप खाएँ नि त, होइन? अहिले त मलाई त उहाँहरूले त नदी म त सक्षम छु भन्ने मलाई मेरो हिसाबमा त म ठिक छु नि त अहिले त, होइन?
तपाईँ
मलाई स्यालेरीको यो कुरामा मलाई जति दिनुहुन्छ त्यसमा म सन्तुष्ट छु, सिम्पल कुरा हो, होइन र? तपाईँले मैले अहिले मलाई उहाँले 5 लाख दिएर मलाई कम्ती भार पर्छ, फेरि समस्या परेन कुन स्टाइल, होइन?
5 लाखभन्दा कमै छ,
होइन, 5 लाखै छैन मैले भन्न खोजेको हो। उहाँले 1 लाख दियो भने, ल 1 लाख दियो भने मलाई त भार परेन भनेको मैले, होइन?
1 लाख पनि छैन तपाईँको स्यालेरी।
मैले भन्न खोजेको एक्जाम्पल भार पऱ्यो नि त, होइन र? मैले त्यो रेसियोमा लिएर मैले काम अहिले मैले जस्तो दिनुभएको छ त्यही सन्तुष्ट छ नि म त, जति दिनुभएको छ सन्तुष्ट।
तपाईँ खेलाडीको रूपमा तपाईँले नेपाली कोचसँग पनि काम गर्नुभयो, खेल्नुभयो, विदेशीसँग पनि खेल्नुभयो, होइन? त्यो बेलामा एउटा खेलाडी राजन तामाङलाई नेपाली कोच र विदेशी कोचसँग खेल्दाखेरि एउटा के भन्छ भने यो तपाईँहरूमाथि आरोप है, फेरि खेलाडी राजन तामाङमाथि आरोप, यो खेलाडीमाथि, यो नेपाली खेलाडीहरू यो गोरो छाला नभई अथवा विदेशी नभई यो नेपाली कोचलाई टेर्दै टेर्दैन भन्ने एउटा खेलाडीहरूमाथि ठुलो आरोप छ।
एक्ज्याक्टली, खेलाडीमाथि।
हो, तपाईँहरू टेर्नुहुन्थेन?
अब अर्कोले त के गर्थ्यो मलाई थाहा भएन, मैले चाहिँ टेर्थेँ। म खेल्ने बेलामा चाहिँ राम्रो कोच हुनुभएको जस्तै विराट दाई हुनुहुन्थ्यो मनाङ मर्स्याङ्दी क्लबमा चाहिँ, अर्जुन लामा दाई हुनुहुन्थ्यो, छिरिङ लसङ दाई हुनुहुन्थ्यो, होइन? उहाँले जस्तो संरचनामा काम गर्नुहुन्थ्यो त्यसमै हामी ढलिन्थ्यो क्या, किन हामी प्रोफेसनलिजम भनेको
अहिले तपाईँलाई चाहिँ नटेर्या हो तपाईँ खेलाडीले?
अहिले नटाएर भए त यो त रिजल्ट आउँदै आउँदैन नि।
किन विदेशी कोच चाहियो त उसो भए?
त्यो त अब कसलाई चाहेको थाहा भएन, मलाई त प्रब्लम छैन, मैले त काम गर्न सक्छु, म त सक्छु, मलाई त टेन्सन छैन।
तपाईँलाई चाहिएको छैन, तपाईँ सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ। र यदि तपाईँ बाहेक अरू नेपाली कोचहरूले सक्छन् कि सक्दैन?
त्यो त आइडिया भएन, किनभने उनीहरूको फिलोसफी हो, फेरि उनीहरूको आइडिया हो। अब कतिले गरेर पनि गइसकेको छ नि त, अब उहाँहरूको नामले त काम छैन। अनि मैले गर्दा मेरो प्रति मात्रै मैले ध्यान दिने हो कि अरूले आएर के गर्छ, अरूले गरेर के गइसक्यो त्यसमा मलाई प्रब्लम भएन, होइन र?
हुन्छ गुरु, यहाँसम्म आउनुभयो, नेपाली महिला फुटबलबारे धेरै कुरा गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। खेलाडी.com खेलाडी टक्सका लागि समय दिनुभयो। तपाईँले भन्नुभयो जस्तै नेपाली महिला फुटबल विकासको बाटोमा अगाडि बढिरहोस्, आउँदो साफ च्याम्पियनसिपमा तपाईँलाई टच लाइनमा देख्न पाइयोस्।
धन्यवाद,
तपाईँले टाइटल उठाएको होइन, 13 चोटिमा उठाउन नसकेको टाइटल सके साफ च्याम्पियनसिपभन्दा अगाडि नै यस्तै कुनै टुर्नामेन्टमा नभए साफ च्याम्पियनसिपमा उठाएको देख्न पाइयोस्।
धन्यवाद। म भए नभए नि, म भए पनि नभए पनि, जो आए पनि होइन, अब भवितव्य थाहा हुँदैन नि त, जो आए पनि ट्रफी चाहिँ लिफ्ट गरोस्, सबैले चाहिँ जितोस्, मेरो पनि त्यो हो सपना चाहिँ एउटा त्यही छ सबैको चाहिँ, नेपाली फ्यान्स अनि एफए, अब अजय दाई, सबैको चाहना त्यही छ।
हस्।
धेरै धेरै धन्यवाद दाजु।